नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो new chapter life processes start गर्न गइरहेछौँ। ओके, सो हाम्रो लाइफ प्रोसेसेसमा हाम्रो फर्स्ट टपिक छ रिप्रोडक्सन। सो यस च्याप्टरमा हामी तीनवटा लाइफ प्रोसेसेसहरू कभर गर्न गइरहेछौँ, जसमध्ये रिप्रोडक्सन हाम्रो पहिलो टपिक छ। यसपछि हामी ह्युमन ब्लड सर्कुलेसनका बारेमा पनि चर्चा गर्नेछौँ, जुन कि हाम्रो सेकेन्ड टपिक हुनेछ। र अन्त्यमा हामी फोटोसिन्थेसिसका बारेमा चर्चा गर्नेछौँ, जुन कि हाम्रो लास्ट टपिक हुनेछ। सो हामी अब रिप्रोडक्सनका बारेमा बुझ्न सुरु गरौँ। सो हाम्रो फर्स्टमा रिप्रोडक्सनको सिम्पल डेफिनेसन गिभन छ। So the process by which living beings produce offspring of their own type is called reproduction. So living बिइङ्सहरूले आफै जस्तो अफस्प्रिङ्सहरू प्रड्युस गर्छन् र त्यस प्रोसेसलाई हामी रिप्रोडक्सन भनेका हुन्छौँ। सो आफै जस्तोको मिनिङ भयो जस्तो आमा बुवा हुन्छन् त्यस्तै उनीहरूको छोराछोरी पनि हुन्छ। सो यहाँ आमा बुवाको रूपमा बाघ पनि हुनसक्छ, हाथी पनि हुनसक्छ। सो हाथी भए छोराछोरी पनि हाथी नै हुन्छ, ब्याक्टेरिया भए छोराछोरी नै ब्याक्टेरिया नै हुन्छ। सो यो डेफिनेसनले हामीलाई त्यही भन्दैछ कि producing offsprings of their own type is called production. Okay, भने रिप्रोडक्सन पनि दुई प्रकारको हुन्छ। यहाँ दुईटा प्रकार हामी लेखेका छैनौँ, तर हामी सिम्पली बुझौँ कि यहाँ एसेक्सुअल रिप्रोडक्सन छ भने अर्को प्रकार होला सेक्सुअल रिप्रोडक्सन। सो हामी सबभन्दा पहिला एसेक्सुअल रिप्रोडक्सनका बारेमा बुझ्नेछौँ र एसेक्सुअल रिप्रोडक्सनको यहाँ डेफिनेसन पनि गिभन छ हामीसँग, र त्यसपछि हामी पढ्नेछौँ सेक्सुअल रिप्रोडक्सनका बारेमा। ओके, सो एसेक्सुअल रिप्रोडक्सनको हामी यहाँ डेफिनेसन पढौँ। Asexual reproduction is defined as the reproduction in which fertilization does not take place. So यस्तो खालले रिप्रोडक्सन जसमा फर्टिलाइजेसन हुँदैन र भयो भने त्यो भइहाल्छ हाम्रो सेक्सुअल रिप्रोडक्सन। यो धेरै सिम्पल डेफिनेसन भयो। अब एउटा अझै कुरा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ जहाँ पनि यो वर्ड फर्टिलाइजेसन सुन्नुहुन्छ, यसको मिनिङ तपाईँ बुझ्नुहोला कि त्यहाँ मेल ग्यामेट, ग्यामेट भन्दाखेरि हामी बुझ्न सक्छौँ मेल रिप्रोडक्टिभ सेल्स भने female gamete, female reproductive cells पनि भन्न सक्छौँ हामी। सो मेल एन्ड फिमेल ग्यामेटको त्यहाँ फ्युजन हुन्छ। ओके, तब मात्रै त्यो हाम्रो के रिप्रोडक्सन भनिन्छ। यदि फ्युजन भएन भने त्यसलाई हामी एसेक्सुअल रिप्रोडक्सन भन्छौँ। र हामी जति पनि यहाँ टाइप्सहरू पढ्नेछौँ एसेक्सुअल रिप्रोडक्सनका, तिनमा कहीँ पनि मेल र फिमेल ग्यामेटको फ्युजन हुँदैन। ओके, सो जहाँ मेल र फिमेल ग्यामेटको फ्युजन हुन्छ त्यो भइहाल्यो हाम्रो सेक्सुअल रिप्रोडक्सन, जहाँ हुँदैन त्यो भयो हाम्रो एसेक्सुअल रिप्रोडक्सन। र ग्यामेट भन्नाले म भनिसकेँ, यो रिप्रोडक्टिभ सेल बुझौँ हामी। जस्तो कि हामी भन्न सक्छौँ लाइक हायर एनिमल्सहरूमा, हामी म्यामल्सहरूमै भन्दाखेरि मेल ग्यामेट भन्दाखेरि हामी स्पर्मलाई बुझ्छौँ भने फिमेल ग्यामेट भन्दाखेरि हामी ओभमलाई बुझ्छौँ, वा सिम्पली यसलाई एग पनि भन्छौँ हामी। ओके, सो यसरी हामीले यहाँ बुझ्नुपर्ने, यदि दुवैको फ्युजन भएछ र त्यसबाट जुन बेबी फर्म हुन्छ वा जे पनि फर्म हुन्छ त्यो प्रोसेसलाई हामी सेक्सुअल रिप्रोडक्सन भन्छौँ। यदि फ्युजन नै भएन, त्यहाँ मेल ग्यामेट आएकै छैन कहीँबाट, फिमेल ग्यामेट छँदै छैन कहीँ, केही फ्युजन टाइपको कुरा भएकै छैन भने त्यस्तो खाले प्रोडक्सनलाई हामी भन्छौँ एसेक्सुअल। ओके, र एसेक्सुअल प्रोडक्सनको पनि हामी यहाँ हेर्छौँ भने पाँच प्रकारले नेचरमा एसेक्सुअल प्रोडक्सन हुन्छ, जसमध्ये पहिलो प्रकार छ हाम्रो फिसन, सेकेन्ड प्रकार वा बी नम्बर छ हाम्रो बडिङ, भने थर्ड टाइप छ फ्रेगमेन्टेसन एन्ड रिजेनेरेसन, र फोर्थ टाइप छ स्पोरुलेसन, र लास्ट टाइप छ हाम्रो भेजिटेटिभ प्रोपगेसन। सो यी पाँचटैका बारेमा हामी नेक्स्ट भिडियोजमा पढ्नेछौँ। ओके, सो यहाँ हामीले के बुझ्यौँ कि लाइफ प्रोसेसेस भन्ने हाम्रो च्याप्टरमा हामी तिनवटा टपिक पढ्नेछौँ, reproduction, human blood circulation and photosynthesis. Reproduction भनेको के हुन्छ त्यो पनि बुझ्यौँ। रिप्रोडक्सनका दुई टाइप हुन्छन्, एसेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सन, त्यो पनि बुझ्यौँ। एसेक्सुअलमा फर्टिलाइजेसन हुँदैन भने सेक्सुअलमा हुन्छ भन्ने कुरा पनि बुझ्यौँ। फर्टिलाइजेसन भनेको के? यो भनेको मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजनलाई हामी भन्छौँ। ओके, सो यति कुरा हामीले यहाँ बुझ्यौँ र एसेक्सुअल रिप्रोडक्सनका पाँचवटा टाइप हुन्छन् त्यो पनि बुझ्यौँ। र अब हामी नेक्स्ट भिडियोमा फिसन भनेको के हुन्छ, यो कसरी क्यारी आउट हुन्छ, कुन कुन एनिमल्समा हुन्छ वा एनिमल भन्दा पनि कुन कुन अर्ग्यानिजम्सहरूमा हुन्छ, त्यसका बारेमा हामी चर्चा गर्नेछौँ।